मोटर स्पोर्ट्स नेपालमा अझै सुरुवाती चरणमै रहेको खेल हो, तर नेपाली मोटर स्पोर्ट्स खेलाडी आशिष भारतीले एसिया पेसिफिक मोटर स्पोर्ट्स च्याम्पियनसिपमा ऐतिहासिक स्वर्ण पदक जितेका छन्। हालै श्रीलंकाको कोलम्बोमा सम्पन्न एसिया पेसिफिक मोटर स्पोर्ट्स च्याम्पियनसिपको अटो जिमखाना स्पर्धामा आशिषले उत्कृष्ट प्रदर्शन गर्दै स्वर्ण पदक आफ्नो नाममा लेखाएका हुन्। नेपाली मोटर स्पोर्ट्स खेलाडीले कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा जितेको यो पहिलो पदक हो। नेपालमा मोटर स्पोर्ट्सको वर्तमान अवस्था र स्वर्णसम्मको यात्राबारे हामीले आशिष भारतीसँग कुराकानी गरेका छौँ।
यो श्रीलङ्कामा भएको auto Gymkhana Asia Pacific motor स्पोर्ट्समा चाहिँ पहिलो हुनुभएको छ, यहाँलाई बधाई छ होइन। यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न, खास के हो भनेर।
हजुर, यो चाहिँ एसिया पेसिफिक रिजनहरूको कन्ट्रीहरूले पार्टिसिपेट गर्छन् अनि यो एभ्री 2 इयर्स हुन्छ। लाइक लास्ट टाइम 23मा पनि पार्टिसिपेट गरेको थिएँ अनि यसपालि 2025मा पनि प्र्याक्टिस बिना यो मेडल आयो, त्यसमा अलिक खुसी नै अनि लकी पनि छु हजुर।
जस्तो अब यो मोटर स्पोर्ट्स भन्ने बित्तिकै अब यो वर्ल्ड वाइड त एकदम धेरै चाहिँ पपुलर गेम मध्येमा पर्छ, तर हामी नेपालमा कुरा गर्छौँ भने एकदम धेरै चाहिँ सुरुवातै भएको छैन भनौँ, अथवा सर्टेन एरियामा थोरै मानिसहरूले होइन चाहिँ इन्ट्रेस्टको आधारमा मात्रै खेलिने गेमको रूपमा लिइन्छ होइन। यो प्रति चाहिँ कसरी तपाईँ आकर्षण हुनुभयो, कसरी स्टार्ट भयो, यो चाहिँ बताइदिनुहोस् न।
हजुर, यो अब मेरो फिलिपिन्सदेखिकै जर्नी हो होइन। अब हुन त गाडी म बच्चैदेखि नै चलाउँथेँ, लगभग 18 इयर्स भयो अहिले। अब फिलिपिन्समा त्यो कार कल्चरै डिफ्रेन्ट थियो, प्लस मेकानिकल पढ्दा पढ्दै आफू चाहिँ नि यही लाइनमा अलि इन्ट्रेस्टेड भयो, अलि बेसी इन्ट्रेस्टेड भयो हजुर। मेरो प्यासन पनि यही भयो, प्रोफेसन पनि यही भयो त्यसैले।
अब हामीलाई यो मोटर स्पोर्ट्स यहाँ काठमाडौँमा अथवा नेपाली खेलाडी नेपालमा नेपालीहरूले खेल्नुहुन्छ भन्दाखेरि पनि अलिकति अलिकति कति सुन्ने मान्छेलाई चाहिँ अचम्म पनि लाग्न सक्छ, यहाँले चाहिँ इन्टरनेसनल रूपमा चाहिँ मेडलै ल्याइसक्नु भएको छ। यहाँको इन्भाइरोमेन्ट चाहिँ कस्तो छ, खेल्ने वातावरण, खेल्ने खेलाडीहरू होइन, त्यो सर्किटहरू होइन, यिनीहरू के छ अलिकति बताइदिनुहोस् न।
हजुर, अब ठाउँको अभाव त छ, त्यही पनि हामीले यहाँ अर्गनाइज, उहाँ सरहरूले अर्गनाइज गर्दाखेरि चाहिँ नि ड्राइभिङ सेन्टरहरूसँग टाइअप गरेर गर्दै गर्नुभएको छ। हाम्रो स्पोर्टलाई धेरै ठुलो ठाउँ पनि चाहिँदैन, प्रिटी टेक्निकल हुन्छ, प्लस अब सर्किट रेसिङ जतिको सबै टेक्निकहरू नै यसमै युज हुन्छ। अनि अब नयाँ ग्रोइङ ड्राइभर्सहरू पनि आइरहेछन्, त्यही भएर यसलाई चाहिँ नि अहिलेदेखि नै व्यावसायिक रूप र भेरी व्यवस्थित रूप पार्यो भने चाहिँ नि अझै राम्रो ड्राइभर्सहरू निस्किन्छन् हजुर आउने दिनहरूमा।
सङ्ख्या कति जति होला यहाँ यो मोटर स्पोर्ट्सहरूमा चाहिँ लाग्ने, खेल्ने, इन्ट्रेस्ट हुनेहरू?
इन्ट्रेस्ट हुनेहरूको सङ्ख्या त धेरै नै छन्। अब टाइम, ठाउँ, उनीहरूको स्केड्युल मिले अनुसार लगभग 40 to 50 drivers त छन् नै हजुर हाम्रो।
हजुर, अब यो कसरी सम्भव भए पनि बताइदिनुहोस् न। यो एसिया पेसिफिक होइन, यसमा चाहिँ एसियाका एकदमै नाम चलेका देशहरूले पनि पार्टिसिपेट गरेको रहेछ होइन। यो तपाईँको जर्नी त्यहाँसम्म, श्रीलङ्कामा भएको यो टुर्नामेन्टको लागि त्यहाँसम्मको जर्नी कसरी सम्भव भयो, कसरी सेलेक्ट हुनुभयो, यो पनि बताइदिनुहोस् न।
अब यसको अचिभमेन्टको लागि चाहिँ नि म लकी पनि भएँ अलिकति। अनि अब 10 वर्ष भयो यो स्पोर्टमा लागेको, त्यो मनमा एउटा इख पनि थियो, मैले केही गरेर देखाउनुपर्छ, किनभने 10 वर्ष भनेको त एउटा लामो समय नै हो होइन। अब त्यही हो सर।
यो यहाँ नेपालमा कुनै एउटा कम्पिटिसन भयो अनि त्यो कम्पिटिसनबाट चाहिँ तपाईँ क्वालिफाई हुनुभयो के भयो हजुर?
भयो हजुर। बागमती अटो जिमखाना भन्ने इभेन्ट थियो हाम्रो, मोटोभर्स स्पोर्ट्स क्लबले गर्नुभएको थियो त्यो इभेन्ट। त्यसमा चाहिँ नि फर्स्ट हुनेको प्राइस चाहिँ नि 1 lakh rupees, but it will be use for international participation भनेर राख्नु भएको थियो। त्यसबाट मैले आफैले फिजिकली 1 लाख नपाए पनि त्यो पैसा चाहिँ नि मेरो टिकट खर्च, रेजिस्ट्रेसन र भिजा फीमा युज भयो। त्यसपछि प्लस एक्स्ट्रा 30,000 अनि आफ्नो उता 20,000 खर्च, 50,000 जति चाहिँ नि आफ्नै खर्च चाहिँ नि उता श्रीलङ्कामै भयो।
हजुर, जस्तो कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता अथवा राष्ट्रिय प्रतियोगिता खेल्नको लागि तयारी चाहिँ बढी महत्त्वपूर्ण हुन्छ भन्छ होइन। यहाँको तयारी, यहाँले कसरी पार्टिसिपेट गर्नुभयो, त्यो तयारीहरूको बारेमा बताइदिनुहोस् न, के के गर्नुभयो?
तयारी त केही पनि थिएन हजुर मेरो, एकचोटि पनि प्र्याक्टिस गर्न नपाइकन गएँ। त्यही पनि अब आफूले दिनदिनै कुदाइरहने भरमा मेरो लाइन गाडी बनाउने लाइनै पऱ्यो, दिनदिनै एक न एकचोटि त चलाएकै हुन्छ दिनको गाडी होइन। अब त्यसमै भर परेर प्लस फ्यामिलीको सपोर्ट, फ्रेन्ड्स, ब्रदर सिस्टर्सहरू, मेरो टिममेट पनि यसपालि धेरै यङ हुनुहुन्थ्यो, उहाँको मोटिभेसनले गर्दा पनि यो राम्रै गयो भनौँ न।
भनेपछि यहाँ त्यो किसिमको एउटा त्यो प्र्याक्टिस गर्ने ठाउँ पनि छैन थिएन अथवा टाइम पनि छैन, अथवा तपाईँ प्र्याक्टिस बिना नै यो मेडल जित्न सक्नुभयो भन्दा हुन्छ?
हजुर, एकचोटि पनि प्र्याक्टिस गरिएन हजुर। अब मेरो टिमलाई नै सोद्धा पनि हुन्थ्यो, उनीहरूले बोलाउँथ्यो प्र्याक्टिसको लागि, उनीहरूले पनि बिचरा दुईचोटि मात्रै पाए होइन, टाइम कन्स्ट्रेन्ट पनि थियो। अब डिसिजन मेकिङ अब त्यही हो, लास्ट मोमेन्टमा आएर डिसिजन मेकिङ हुन्छ जहाँ पनि होइन, अनि अब प्रिपेयर्डनेस थिएन भनौँ न हजुर।
अब यो प्रिपेयर हुने होइन, अब यो सबै वातावरण मिल्यो भने चाहिँ यसमा चाहिँ राम्रो चाहिँ फ्युचर छ जस्तो लाग्छ यहाँलाई?
धेरै नै राम्रो छ हजुर, हाम्रो डाँडा काँडा त्यस्तो छ होइन, मान्छेहरूले खाल्टो खनेर प्र्याक्टिस गर्छन्, हाम्रो त त्यति गर्नु परेन नि हजुर, धेरै ठाउँहरू छन्।
जस्तो अब यो नर्मल मान्छेले चाहिँ सोध्ने प्रश्न मैले यहाँ सोध्न चाहेँ, जस्तो मोटर स्पोर्ट्स यहाँले भनिरहनु भएको छ नि, कस्तो किसिमको गाडी चाहिँ तपाईँहरूले चलाउनु भयो, त्यहाँ के गर्नुभयो, कस्तो थियो, अलिकति यो आम मानिसले बुझ्ने भाषामा बताइदिनुहोस् न।
हजुर, अब अटो जिमखानामा चाहिँ नि हजुरको नर्मल गाडी नै हुन्छ, सबै पार्टिसिपेन्टलाई लगभग 3टा गाडी जति रेडी पारे हुन्छ। त्यही गाडीहरूमा चाहिँ नि हजुरको रोटेसन हुन्छ कि वान बाई वान। अब लेजर बिमहरूले टाइम स्टार्ट गर्छ, आफू त्यसबाट पास भएपछि त्यही बिमलाई क्रस गरेपछि टाइम स्टप हुन्छ, त्यसरी रेकर्डेड हुन्छ अटो जिमखानामा। अनि त्योभन्दा अगाडि तपाईँलाई हातमा एउटा पेपरमा प्याटर्न नै दिएको हुन्छ, अनि त्यो प्याटर्नमा हजुरले ट्र्याकमा वक गरेर मेमोराइज गरेर त्यसपछि अनि गाडी कुदाउनु पर्ने हुन्छ। अब मिली सेकेन्ड्सको डिफरेन्स हुन्छ, बिचमा पेपर हेरेर चलाउँछु भन्ने त नसोचे पनि हुन्छ। अर्को इभेन्ट चाहिँ नि हाम्रो साथीहरू अटो क्रस भन्ने इभेन्टमा गएको हुन्छ, आरसिएक्सले बनाएको क्रस कार दिनुभएको थियो हाम्रो केटाहरूलाई चाहिँ नि श्रीलङ्कामा। त्यसमा चाहिँ नि CBR 600 RR rear engine with no differential, hydraulic hand brakes थियो हजुर। अब त्यो चाहिँ नि सर्किट रेसिङै भयो डर्टमा, त्यसलाई चाहिँ नि अटो क्रस भन्छ।
अनि जतिखेर तपाईँले मेडल जित्नुभयो, अब आफ्नो चाहिँ यो यत्रो लामो तपाईँले फिलिपिन्सदेखिको कुरा भन्नुभयो, पढाइदेखि भन्नुभयो, फर्स्ट टाइम त्यो मेडल जित्दाखेरिको मोमेन्ट चाहिँ कस्तो थियो, अलिकति सेयर गर्नुहोस् न एक्सपिरियन्स।
साँच्ची नै भन्नुपर्दा मैले त्यति बेला मेरो टिमलाई पनि भनेको थिएँ, अब सुतेर उठ्दाखेरि त्यो हुन्छ आधी निन्द्रा आधी बिउजा जस्तो हुन्थ्यो नि, म चाहिँ रियाक्सन लेसै थिएँ हजुर, एक थोपा आँसु पनि झरेन होइन हजुर। खुसी त लागिरहेको थियो मनबाट, तर यो 10 वर्ष कुर्दा कुर्दा होइन त्यो न प्र्याक्टिस गर्न पाउनु, न राम्रोसित होइन इभेन्टहरूमा भाग लिन पाउनु, त्यो हुँदा हुँदै मलाई त त्यो नर्मलै लागिसकेको थियो क्या हजुर। जे होस् खुसी चाहिँ नि अरू अब नेसनल इभेन्टभन्दा त्यो जित्दाखेरि त अलि राम्रै खुसी चाहिँ लागेको थियो, अलि बढी नै भनौँ न।
अनि अब तपाईँले आफ्नो र खेलको खर्चलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ अहिलेसम्म?
त्यो चाहिँ नि एकदम नेक टु नेक बटल्स नेकै भइरहेछ हजुर। मलाई एकदम गाह्रै छ, घरबाट पनि मागिरहेको छु, घरबाट सपोर्ट गरिदिनु भएकै छ अहिलेसम्म। अहिले पनि भन्नु नै हुन्छ, त भागले भागले म जति सक्छु त्यति गर्छु भन्नुहुन्छ। साथीभाइहरू विदेशमा हुँदाखेरि पनि पठाइदिनै भएको हो, यहाँ अब आफ्नै कम्पनी भएको साथीहरूले स्पोन्सर पनि गरिदिनु भएको हो।
हजुर। यसमा चाहिँ हजुर, यसमा चाहिँ एसोसिएसनको चाहिँ एसोसिएसन पनि छ नेपालमा होइन, एसोसिएसनको भूमिका चाहिँ के हुन्छ?
बिचमा चाहिँ नि इभेन्टहरूमा भूमिका अब नर्मली स्पिकिङ अब मेन त हामीलाई इन्टरनेसनल कम्पिटिङ लाइसेन्स चाहिन्छ, प्लस स्टार्ट लेटर भन्ने हुन्छ कि हजुर। यो चाहिँ नि FIA अन्तर्गत पऱ्यो नि त यो कमिसन, त्यही भएर उहाँहरूले त्यो लाइसेन्सिङ नगरिदिकन हामीले उता नेपालको झन्डा बोकेर चाहिँ नि रेस गर्न पाउँदैनौँ कि हजुर। अब त्यो उनीहरूको फर्मल पार्ट भयो, अब इन्फर्मल पार्टमा पनि प्रोत्साहन दिनु पऱ्यो नि त, गएर पार्टिसिपेट मात्रै गरेर फर्किने कुरा मात्रै भएन नि त, कि हामी जहिले हार्ने जहिले हार्ने त भएन नि होइन। त्यसको लागि भाग लिने हो भने प्र्याक्टिस चाहियो, अब खेलाडी हो फन्डिङ चाहियो हजुर होइन। अब गएर जहाँ फ्रीमै गएर चलाएर आइज ठिक छ, फ्रीमै चलाइन्छ भने तर प्र्याक्टिस टाइम पनि त दिनु पऱ्यो नि। एकचोटि प्र्याक्टिस नगरिकन गएर पनि सफल भयो, म चाहिँ लकी नै भन्छु हजुर त्यसलाई।
तपाईँको जब पनि यही मोटरसँग रिलेटेड छ?
हजुर, 10 years down the line automotive फिल्डमै छु हजुर।
हजुर।
म डिफ्रेन्ट कम्पनीजहरूसँग काम गरिसकेँ, मेरो आफ्नै वर्कसप पनि थियो पहिला।
अहिले कहाँ कहाँ रिलेटेड हुनुहुन्छ, त्यो कहाँ काम गरिरहनु भएको छ, के पोजिसनमा गरिरहनु भएको छ, अनि र त्यो जुन आफ्नो यो काम गरिरहनु भएको छ नि त्यसले चाहिँ तपाईँलाई कतिको हेल्प गरेको छ फिल्डमा खेल्नको लागि?
हजुर, म अहिले MAW वृद्धि अटोकर्प प्राइभेट लिमिटेडमा हजुर टेक्निकल ट्रेनर हो हजुर। अनि त्यो अन्तर्गत चाहिँ मैले ट्रेनिङहरू दिने, सिकाउने, नयाँ प्रडक्ट OEMबाट ट्रेनिङ लिने। अब सबै कुरा जानेको त हुँदैन, आफूलाई जानेको कुरा आफू सिकेर अनि टेक्निसियन्स केटाहरूलाई सिकाउने, सिक्ने पनि हो होइन। त्यो अन्तर्गत मैले धेरै टेस्ट ड्राइभहरू गर्नु पर्थ्यो होइन।
अब नोइजको प्रब्लम हुन्छ कि अब हिटिङ प्रब्लम हुन्छ कि, जेमा पनि म टेस्ट ड्राइभ गरेर आउँथेँ। अनि फरक फरक गाडी, जस्तै अब वृद्धि एमएडब्ल्यू वृद्धिमा टन्ने दिपाल श्रेष्ठ नामी एभटार होइन, त्यो फरक फरक गाडी भयो नि त हजुर। अनि चलाउँदाखेरि हरेक गाडीको स्पेसिङ हुन्छ नि, आफ्नो एस्टिमेट कतिमा जान्छ, फरक फरक भयो कि त्यसले पनि धेरै हेल्प गर्यो। प्लस यसपालि उता श्रीलङ्कामा i10 automatic दिएको थियो, त्यो त धेरै नै सानो लाग्यो हजुर होइन। प्लस ग्यापिङ पनि एकदम टाइट थियो, जस एउटा एक सेकेन्ड पनि पेनाल्टी पाइएन, त्यसमै खुसी छु हजुर।
ओके, भनेपछि यहाँ यो जुन काम गर्नुभएको छ त्यसले तपाईँलाई चाहिँ टुर्नामेन्ट खेल्न सहज बनाइदिरहेछ।
केही हदसम्म सहज बनाएको छ हजुर। अब फेरि अब दिनदिनै आफ्नो गाडीमा पनि अलिअलि त गरिन्छ नै होइन, तर टु सम एक्सटेन्ट वर्क लाइफबाट पनि त्यो सर्टन पर्सेन्ट इनपुट चाहिँ आइ नै रहेछ मेरो।
लास्टमा चाहिँ अब जस्तो यो फर्स्ट मेडल जित्नु भएको छ, सम्भवतः नेपाली मोटर स्पोर्ट्सले जितेको पहिलो अन्तर्राष्ट्रिय पदक पनि हो जस्तो लाग्छ होइन। अब आफ्नो आफ्नो लागि टार्गेट के सेट गर्नुभएको छ, अब कसरी अगाडि बढ्छु? अब मेडलले त मोटिभेट पनि हुनुभएको छ होला होइन, के छ प्लान बताइदिनुहोस् न।
प्लान अब it all depends upon अब कमिसनले के गर्छ नेक्स्ट होइन। अब राम्रो प्लेटफर्म दिएर अझै मोर इमर्जिङ ड्राइभर्सहरूलाई लिएर आउन सक्यो भने आफ्नो पनि इम्प्रुभमेन्ट हुन्छ नि त होइन। उनीहरू पनि यही स्पोर्टमा पार्टिसिपेट गर्दै गएपछि हाम्रो सबैको लेभल सँगै राइज हुने भयो नि त। अब where there are no competitors होइन, त्यहाँ कम्पिट गरेर त गाह्रै हुन्छ नि त आफूलाई अपग्रेड गराउन। त्यही भएर सँगै सँगै नै लर्निङ हुनुपर्छ जस्तो लाग्छ। त्यसमा कमिसनले चाहिँ नि एकदमै हेरिदिनु पर्ने हुन्छ। अब धेरै थोक जोडेर आफ्नो अन्तर्गत लिएर आएर मात्रै काम हुँदैन कि, जे छ त्यसलाई राम्रो बनाऊ, त्यसपछि पछि अरू थपौँ होइन। अहिले मोटरसाइक्लिङ छ, फोर विलर्स टु विलर्स छ, अब यता टुरिङतिर ध्यान गइरहेछ, ठिक छ, तर भएको चिजलाई त एकदम मेन्टेन गर्नु पर्यो। टप नच लिएर आउँछु भने हामी जहाँ पनि ठिक्क भएर बस्नु भएन नि त, एउटामा त एक्सेलै गर्नु पर्यो जस्तो लाग्छ हजुर मलाई।
हस्, thank you.